ल गाँठे, अब यहाँबाट उता छिरी जाउँ, उता उता उतै उतै जाउँ, उतै जाउँ। ल यो चाहिँ एकदमै राम्रो छ है, यहाँनिर चाहिँ चट्ट मिलाएर बनाएको। ल है साथीहरू, यो चोर बाटो छिर्दैछौँ। अब बाटो छ कि छैन थाहा छैन। पहिला चाहिँ हामी खुब कलेजबाट यतातिर आउँथ्यौँ क्या।
डरै लाग्यो चोर बाटो।
ल हानिदेऊ। ल साथीहरू, यो खोला पनि बल्ल बल्ल जम हानिएर पार गरियो, दामी गेटबाट छिर्यो। त्यसो भए माथिबाट छिर्न मिल्छ होइन? माथि जङ्गलबाट थियो नि पहिला बाटो।
होइन, अहिले यहाँभित्र जङ्गलमा दुईवटा गेट मात्र
हो, पहिला जङ्गलबाट हामी कति छिर्या हो,
पहिला त अब जङ्गलै हो, अहिले त अब विकास भइसक्यो।
त्यता बन्द गरिसक्यो। मेन मान्छेहरू आउने भनेको चाहिँ यो धारा हो, यो धारा हेर्न अनि यहाँ पूजाहरू गर्दछन्। अहिले चाहिँ त्यस्तो ठाउँ बनाएको छन्। यहाँबाट चाहिँ यसो खुट्टा भिजाउँदै जाने रहेछ। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ हामी दुईजना चट्ट परेर हामी माथितिर जाँदैछौँ गोदावरीतिर। अहिले गोदावरीको अलिकति तलतिर छौँ है। आज हाम्रो कान्छाको अनुहारै फरक छ, हँसिलो छ, कुरो गहिरो छ, यो चाहिँ खोलाउनु हुँदैन। अब हामी माथितिर जान्छौँ। अब माथितिरको कुराहरू चाहिँ सबै कुरा चाहिँ गोदावरीको नजिकै हो। माथितिर भन्दा गोदावरी जान्छौँ। अब त्यतातिर कुरा चाहिँ के के छ त्यो सबै कुरा चाहिँ देखाउँछौँ है त। हाम्रो कान्छा कति वर्षपछि रे?
म 10-11 वर्ष भयो होला हौ दाइ गोदावरी नगएको।
20।
त्यसकै सुपर के पनि त्यसकै कारणले हिँडेको, पानी परिरहेको भए पनि।
पानी चाहिँ परिरहेको छ अहिले। अब कान्छाको लागि भए पनि हामीले चाहिँ जाँदैछौँ त्यहाँ चट्ट लाएर पानी परे पनि छाता ओढेर चाहिँ हामीले चट्ट सर जङ्गलको छेउछेउ चाहिँ घुम्छौँ है त। ल यति होला होइन भन्ने हुनु छ कि
होइन, अब पानी परिरहेछ, इन्जोय गर्ने हो होइन, अब रमाइलो गर्ने आएको, अलिकति टाइम भएन क्या।
हल्का पानी परिरहेको छ।
लगभग 5 बजी पनि कति मिनट गइसक्यो, 5:30 हुन लागिसक्यो। त्यही भएको कारणले अलि रात रात पर्न लाग्दैछ, तैपनि गएर घुमेर आइहाल्छौँ।
झर्ना छ भने त ऊ स्विमिङ पनि खेलिहाल्छ झर्नामा।
हो त्यो।
ल सरर लागियो यो गोदावरीको जङ्गलको नजिकै पानी पनि सिमसिम परिरहेको छ। अब यो पानीमा हिँड्ने छुट्टै भनौँ कि के भनौँ, अलिक अब दौडिनै पऱ्यो होला। आज तिज पनि हो, रङ्गी बिरङ्गी छ यी। आमामामा, यहाँ त पानी निकै नै परेछ नि हौ। ल साथीहरू, यो गोदावरी बस पार्कमा आइपुगिसक्यौँ। यही हो गोदावरी बस पार्क। यहाँ चाहिँ मेला थिएछ क्या, पुरा ऊ छ त, प्रोग्रामै थिएछ क्या। आज तिजको
पानी
लाइलै थिएछ होइन, तर अहिले सिधेछ।
होइन,
आज बस पनि यहाँ निकै लामो छ।
ट्राफिकहरू त पहिला भने ट्राफिक हुँदै हुँदैन थियो त, अहिले ट्राफिक
अहिले त हो गाँठे यस्तो पो रहेछ अहिले, म पनि नआएको धेरै भयो।
हो।
ठाउँ त यस्तो भएछ त। अब आमामा, गोदावरीले ट्याक्सी पनि गाँठे कति लामो यो गोदावरीले पौला फेरेछ हो।
हो त्यो त।
पहिला यस्तो थिएन, यतातिर पुरै होटेलहरू छ। यहाँ तलतिर चाहिँ कस्तो छ। ल है, गोदावरी बस पार्कलाई पनि छोडेर हामी चाहिँ भित्र अब जङ्गलतिर छिर्दैछौँ। ल है साथीहरू हेर्नुहोस् है, गोदावरीमा यस्तै छन् नुहाउनेहरू। हेर्नुहोस् त्यहाँ छाता ओढेर, हामीलाई छाता साता चाहिँदैन क्या।
यो गेटमा यस्तो हो, यहाँ यस्तो थियो र दाइ?
थिएन
आमामामा, घरै घर भयो त नि।
हो। हामी कता कता जाने?
जङ्गलभित्र को अन्त कता पार्कभित्र छिर्ने हो?
पार्कभित्र यता हो,
पार्क छिर्ने चाहिँ कताबाट हो?
यताबाट हो। उता एकचोटि घुम्यो अन्त कि उता
पार्क छिरौँ न त नत्र।
पार्क छिर्ने हो।
खाजा आउने हो त, भोक लाग्यो भने तपाईँलाई?
भोक त लागेको छैन। यतातिर जाउँ नि त, पार्क भनेको यहीँभित्र हो। ल उता अब नौधारे
पार्क चाहिँ यता कता जाने यार?
जान छोडेर यो कताबाट छिर्ने हो?
त्यही त, पार्क छिर्ने चाहिँ कता हो र? घरै जङ्गल छ यार।
होइन, यो त भित्र त जङ्गलै हो कि यहाँ खास ए ऊ यहाँ खास यहाँ छिर्ने भनेको जोडाजोडी मात्रै हो, डबल डबल छिर्ने हो।
ए हामी ठाडो ठाडो आइयो
अब हामी चाहिँ ठाडो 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 आइयो।
घुम्ने हो।
ल है त, ल अहिले टिकट बन्द भएछ क्या?
हो कि क्या? त्यसो भए यहाँसम्म मात्रै हो र हाम्रो
हो? छिर्न पाइँदैन भित्र?
मिल्दैन, 5 बजी बन्द, मिल्दैन।
5 मिनट घुमेर आउन पाइँदैन?
हामीलाई चाहिँ 4-5 दिन भएर आउनु पर्यो। 9-10 वर्ष पछि आएको यार।
त्यत्रो टाढाबाट आएको कामै लागेन नि हौ। टाढाबाट आएको यार।
10-12 वर्ष भयो यार।
अरू त त्यहाँभित्र छन् होला नि, छन् होला नि। अँ हो, त्यसो भए माथिबाट छिर्न मिल्छ होइन? माथि जङ्गलबाट थियो नि पहिला बाटो।
होइन, अहिले यहाँभित्र छिर्ने ठाउँ जम्मा दुईटा गेट मात्र हो।
हो, पहिला जङ्गलबाट हामी कति छिर्या हो।
पहिला त अब जङ्गलै हो यो, अहिले त अब विकास भइसक्यो।
त्यो त बन्द गरिसक्यो, बर्बादै भएछ यार। अब पैसा तिरै जानु पनि नपाइने, कसरी छिर्ने त यार?
आज छिर्न पाइने।
छिराइदिउँ होला, खत्तमै गऱ्यो यार। कता जाने, माथितिर जाउँ है। अब छिराउनै नदिने रे त। ल है साथी, छिर्न पनि पाइएन। अब छिराउनै नपाएपछि त के को?
दामी थियो होला यार।
अब हामीले फर्क्यौँ।
ए, फेरि यार, दिमाग खराब हो मेरो।
हाम्रो कान्छालाई यसो घुमाइदिउँ भनेको पाएन। अब ऊ यहाँ माथितिर के अरे, के धारा छ, त्यो धारातिर जाउँ। त्यो धारातिरबाट चाहिँ पहिला छिर्न पाइन्थ्यो, त्यहाँ टिकटै लाग्दैन थियो, उता जङ्गलबाट साइड सट्ट यहाँभित्र छिरिन्थ्यो। अब के रहेछ त्यो पनि हेर्दै जाउँला। तर पानी त यहाँ आउँदाखेरि त रह्यो हो, गाँठे तलतिर चाहिँ परेको थियो।
पानी त रह्यो, तर भित्र छिर्न पाइएन यार।
अब यहाँभित्र पनि बाटो यस्तो छ, यहाँ चाहिँ के भन्नु खै, खै के भन्नु, बाटो यस्तो खतम छ। हो। यो ठाउँ भिज्दै भिज्दै आइपुगिसक्यौँ। यो के धारा भन्छ, यो धाराको छेउ। अनि यहाँभित्र चाहिँ माछा छ है। यहाँ चाहिँ माछा यस्तो दामी, यस्तो खतरा गरी यहाँनिर हिँडिरहेको छन्। यो माछा चाहिँ असोला माछा है त, पहिला जति रहेन रहेछ। यहाँनिर विशेष गरी यहाँको मेन मान्छेहरू आउने भनेको चाहिँ यो धारा हो। यो धारा हेर्न अनि यहाँ पूजाहरू गर्दछन्। अहिले चाहिँ त्यस्तो ठाउँ बनाएको छन्। यहाँबाट चाहिँ यसो खुट्टा भिजाउँदै जाने रहेछ। के रहेछ यो? अब उतापट्टिको साइडदेखि यतापट्टि म आइसकेँ। यतापट्टि पनि भर्खर नयाँ धारा बनाउँदै रहेछन्। यहाँ झक्कास खतरा खालको धारा होइन, झटझट पानी। यो माथिको मन्दिरकै होला, त्यो पूजापाठ गरेर झरेको पानी होला कि जस्तो लागिरहेछ। यो यसो रमाइलोको लागि बनाएको होला, पिउनको लागि चाहिँ होइन होला पक्कै। अनि म छेउमा लगेर देखाएँ, यहाँनिर पानी यसरी निस्किरहेको छ है। अब यहाँ यसरी देखिन्छ धाराहरू। छ। पहिला यहाँ स्विमिङ हामी खेले हो, हो नि। यहाँ त्यो खासै त्यति गरेको थिएन पहिला, अहिले चाहिँ कस्तो छ। अनि यहाँ चाहिँ तलबाट पानी आएको रहेछ, यस्तो बनाएको रहेछन्। यो कहिले पनि यो पोखरी चाहिँ नसुध्रिने भयो। म आएको 10 वर्ष अगाडि, त्यतिखेर पनि पुरै यस्तो फोहोरै थियो, अहिले पनि त्यस्तै रहेछ, जस्ताको तस्तै। यहाँनिर अलिकति सुधार भनेको चाहिँ यहाँनिर यो वाल लगाएको हो कि जस्तो लाग्यो। अनि यो पोल चाहिँ थिएन त्यतिखेर, पोल लगाएछन्। अब यस्तै हो नेपालको विकास भनेको, यस्तै हो। कहिले विकास कहिले विनाश, के हो के हो, यो खास बुझ्नै सकिँदैन के। यो देशमा चाहिँ कहाँनिर विकास भयो, कसरी विकास गर्छन् भन्ने कुरा थाहा नै हुँदैन। यतातिरको चाहिँ म देखाउँदैछु, म अगाडि बढ्दैछु। तपाईँलाई देखाउनु पर्यो। म चाहिँ ऊ यो छेउबाट आएको। यो पहिला पनि यो पोखरी थियो, अहिले चाहिँ यतातिर यो बनाएछन्। यो चाहिँ विकासै हो, पहिला यो थिएन है। अनि यहाँदेखि उता चाहिँ जङ्गल रहेछ, बाटै छैन जस्तो छ। ए, यतापट्टिबाट, यो साइडबाट, भित्रबाट बाटो छिर्छ है। यहाँनिर गेट राखेछन्, पहिला पनि गेट त थियो, तर यस्तो खालको गेट चाहिँ थिएन है। गेट चाहिँ निकै दामी खालको गेट रहेछ है यहाँ। ए, पञ्चदेव पिकनिक स्थल भन्ने गेट रहेछ। ल, यो खतरा खालको दामी गेटबाट छिर्यो। ल है, गेटबाट अब यो पिकनिक स्पोट गोदावरीको जङ्गलभित्र म छिरिसकेँ। अब यहाँभित्र चाहिँ पिकनिकको लागि के कसो रहेछ ठ्याक्कै देखाउँछु भन्दा भन्दै ऊ यहाँ माथि एक ग्रुप, ऊ यहाँनिर एक ग्रुप रहेछ है। अब पिकनिकभित्र त्यहाँ पिकनिक खानु आएको हो के खानु आएको हो यस्तो पानीमा। पहिला यतातिर हामी पनि आउँथ्यौँ, ऊ यहाँ मासतिर खान्थ्यौँ, पानी परेर बसेको जस्तो छ त्यो। अनि यहाँबाट मासतिर नजाउँ, मासतिर खासै केही पनि छैन। अब यतातिर यी झुप्प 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 बसेर चाहिँ पिकनिक खाने ठाउँ हो। अब त्यति नै हो यतातिरको भन्नु पर्दाखेरि, खासै केही छैन त्यस्तो। अनि त्यहाँ चाहिँ मादल सादलसँग आएको छन्। अनि यो मासतिर नजाउँ, खासै त्यस्तो केही छैन। ल साथीहरू, अब तल के भन्छ नि, यहाँभित्र गार्डनभित्र छिर्न पाइएन। पहिला चाहिँ यहाँबाट छिरेको, आज चाहिँ छिर्न पाइन्छ पाइँदैन यसो हेर्नलाई जानु पर्यो भनेर चाहिँ अगाडि बढ्दैछु है त म तपाईँलाई। अब यो बाटोबाट तलतिर गार्डनतिर छिर्न पायो भने यो भिड हेरेर तपाईँ पनि छिर्न सक्नुहुन्छ है, तर छिर्ने ठाउँ चाहिँ छ। म अगाडि जाँदैछु। पहिला यही बाटो थियो, अहिले अर्को बाटो पनि हुनसक्छ होइन, तैपनि म अगाडि चाहिँ जाँदैछु। अब यो साइड हो, यहाँनिर चाहिँ बनाएको छैन अहिले। अब यहाँदेखि उता हेर्दाखेरि खासै बाटो छ जस्तो लागेन है, यो टोइलेटको बाटो जस्तो छ। यहाँबाट सट्ट छिरेर तल निस्किन्थ्यो, अहिले त निकै जङ्गलै भएछ। पक्कै पनि छिर्ने ठाउँ चाहिँ बाटो चाहिँ छन् चाहिँ छ, तर आज पानी परेको हुनाले अलिक गाह्रो नै होला हो। यहाँबाट के जाने हो कान्छा? जाने हो यहाँ तलतिर, तर जुका होला यार, बाटो चाहिँ छ।
जुका छ अरे यार। कहाँ तलतिर भन्नाले?
जुका चाहिँ यहाँबाट तल गार्डन पनि छिर्छ क्या।
गार्डन भन्नाले?
यो चाहिँ चोर बाटो हो क्या, यसो सिधा सिधा भन्दाखेरि पहिलाको चोर बाटो हो। पहिला यहाँबाट हामी खुब छिर्थ्यौँ।
लास्टमा हिँड्दाखेरि होला नि त्यहाँबाट।
ल है साथीहरू, यो चोर बाटो छिर्दैछौँ। अब बाटो छ कि छैन थाहा छैन। पहिला चाहिँ हामी खुब कलेजबाट यतातिर आउँथ्यौँ क्या यो छिर्नलाई, यतातिर यो चोर बाटोतिर छिरिन्थ्यो।
गार्डन यो चोर बाटो
अनि तल गार्डनभित्र स्वाट्ट छिरिन्थ्यो। अनि मेन गेटबाट निस्किने तल अर्को गेट छ निस्किने, त्यहाँबाट हामी छिर्थ्यौँ है। अनि त्यहाँबाट चाहिँ हामी घुम्थ्यौँ घुम्थ्यौँ त्यहाँनिर फन फन्ती, अनि त्यसपछि चाहिँ हामी स्वाट्ट उता निस्किन्थ्यौँ। मेन गेटबाट पनि निस्किन त फरक पर्दैन थियो त्यहाँ छिरिसकेपछि।
तर आज मेन गेट चाहिँ बन्द भइसकेको रहेछ।
अब यो चोर बाटो चाहिँ लाग्यो है त। ल यो गोदावरीको गार्डनभित्र छिर्ने यो चोर बाटो हो। अब चोर बाटो त भन्न त नमिल्ने होला, तै पनि भनिहालियो, ठिकै छ।
जङ्गल यार, जङ्गल खतका।
ल है चोर बाटो यस्तै छ। इस नामै चोर बाटो। ए गाँठे, यहाँ त गेट बनाएको छ कि के हो?
पार्क जाने चोर बाटो
यहाँ चाहिँ राम्रो बनाएछ, पहिला यस्तो थिएन। ला घारी रहेछ नि त्यहाँदेखि उता त
हो।
झोड रहेछ नि त पुरै। जाने हो
कुन त
आइ त हालियो।
जाने नै हो।
जुका होला गाँठे, जुकाले खाने होला। त्यहाँ तलतिरसम्म चाहिँ जाने पऱ्यो त, आइहालियो
बाटो त
है। जुकाले चाहिँ सिधाउँछ होला यार। म चाहिँ डर डर लागिरहेको छ यस्तो बाटोमा। हेर्नुहोस् है साथीहरू, यस्तो बाटोमा हिँडिरहेको छौँ, पुरै जुकाले खान्छ कि अगाठे।
हो पस्यो अब पार्कमा।
यहाँको पार त अझै तलतिर छ नि हौ। आम्मामामामामा, यहाँ अहिले यस्तो बनाएछन्। ए
हो कि के हो?
ल है, अब यो अमेरिका छिर्दाखेरि के तर्ने
पानीमा जान्छ
पानामा जङ्गलै हो यो पनि, हुँदै जानुपर्ने। यहाँ पनि अब खोला गाँठे बाढी आएछ।
खोला रहेछ तर तर्नै नसक्ने होला त्यो खोलामा।
ला गाँठे त यहाँ खोला बढेर त खतमै भयो नि, पारी तर्नै नसक्ने, कसरी जाने र नि। आमा हो, आमा हो, यहाँभित्र उता गार्डन जाउँ भनेको त यहाँ तर्नै नसकिने रहेछ क्या, पानी यस्तो आएको रहेछ। हो कामै लागेन नि हौ, जम्प हान्न सकिँदैन होला। हो का पहिला हिँडेको बाटो यहाँ तार यतातिर आएको, कामै लागेन यार। ल ल यो यसरी गोदावरीमा खोला यसरी बढेको छ। ए पानी बढेर बर्बाद भयो त। लु हानिदेऊ। ला।
गयो त गाँठे, म चाहिँ कसरी आउने त? ओ तिमी त आँटिलो रहेछ यार। साथीहरू, यो खोला पनि बल्ल बल्ल जम हानिएर पार गरियो। अब थाहा छैन गार्डनभित्र छिर्यो कि कता छिर्यो है। अब यहाँभित्र चाहिँ यस्तो छ, यस्तो ठाउँ होइन। अहिले रात रात पनि परिसकेको छ, थाहा छैन यतै फर्केर आउनु पर्ने हो कि एकछिन के हो कसो हो थाहा छैन। ल है त, हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने कार्यक्रम भइराखेको छ। यहाँनिर चाहिँ यस्तो दामी यस्तो राम्रो बनाएको रहेछन् ठाउँ। अघि उ यो घरतिरबाट छिर्न खोजेको पाइएन। ठाउँ यस्तै छ। अब यो भिडियो हेरेर तपाईँहरू पनि इन्जोय गर्नु होला है त। कसरी इन्जोय गर्नुहुन्छ त्यो चाहिँ तपाईँको आफ्नै विचार, आफ्नै स्टाइल हो।
जङ्गल पुरा जङ्गल। ए ठ्याक्कै गेटकै छेउमा निक्लिँदो रहेछ त्यहाँ।
अघि त्यहाँबाट छिर्न खोजेको पाइएन।
होइन त्यहाँनिर।
ल है, रोटे रोटे यसरी सरर हिँड्ने काम हाम्रो भइरहेको छ। अब तपाईँले देखिसक्नुभयो यहाँभित्र यतातिरको सबै कुरा चाहिँ अब यहाँ talk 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 भन्दै भन्दै म जाँदैछु। अब तपाईँले हेर्दै जानु होला है, कहाँबाट कुन बाटो आइयो तपाईँले देखिसक्नुभयो। अब माथिको त अलिक देखाउनु मिलेन होइन। अब यहाँभित्र तलतिर एकदमै धेरै छ, अब त्यो धेरै कुरा त देखाउनु मिलेन। यताभित्र जाउँ क्या,
यताबाट घुम्दा हुन्छ होला।
यतातिर पनि छ ठाउँ त। खै अलिकति समयमा कस्तो समयमा आयो, रात परिसक्यो, सबै निस्किसकेछन् गाँठे। हामीले मात्रै यो छिरिएछ हो गाँठे, बर्बादै भयो त।
जङ्गल बन्द भइसकेको थियो, जङ्गलबाट हिँडेर आइसकेका छौँ।
अब त यहाँ शङ्का गरेर सबैले थाहा पाउने त धेरै सम्भावना भयो त।
थाहा पायो भने चाहिँ हामीलाई मार्छ भनेर बाहिर भन्नुभएको छ।
ल ल है त, यी यस्तै छ।
पहिलाको जमानामा।
हामीले चाहिँ भित्र छिरिसकेपछि यस्तो बाटो हिँडिरहेको छौँ है। हेर्नुहोस् है, यो बाटोमा चाहिँ सरर हिँड्ने। म पनि नबसेको धेरै भयो, धेरै पहिला चाहिँ यतातिर आएको थियौँ होइन साथीहरूसँग। अनि परतिर यतातिर पनि पुरै घुम्ने ठाउँ छ क्या, यस्तो रमाइलो ठाउँहरू छ। यहाँ मुनितिर पनि राम्रो राम्रो ठाउँहरू छन्। तर अहिले चाहिँ रात परिसकेकै हो। रात परिसकेको हुनाले यहाँभित्र खासै त्यस्तो अब अझ त्यस्तो घुम्न पाइएला जस्तो छैन हो गाँठे। रात परिहाल्यो, कति बज्यो
धेरै उता त नजाउँ ल, यहाँदेखि धेरै उतासम्म पो छ त होइन।
हो? 6 बजिहाल्यो। अनि यतातिर पनि छ पुरै गार्डनहरू घुम्ने ठाउँ त। अब के गर्नु हौ। अनि तलबाट पनि उता निस्किने बाटो छ क्या, यहाँ तलबाट पनि।
कताबाट बाहिर
तल गेट छ, तर फेरि हामीदेखिको बाइक माथि छ त। अनि
हाम्रो बाइक चाहिँ माथि
आमामा के दामी आएको, मेरो त कालो आइरहेको त यार।
यस्तै छ। Guys, thank you so much for watching होइन। हेरिराख्नु भएको छ गोदावरीको के भन्नु भ्लग, गोदावरी भ्लग नै भनौँ न होइन।
ल हेर्नुहोस् है, साँझको समय अहिले 6 बजिसकेको छ।
यता पनि पार्क होइन, देख्न सक्नुहुन्छ।
6 बजे पनि हामीले यहाँ छिरिसक्यो घुम्नको लागि। अब यहाँ भन्दा चाहिँ तलतिर गइँदैन, यतातिर पनि घुम्ने ठाउँहरू छन् होइन।
अनि यहाँ पनि दामी रहेछ। लगभग 10 वर्ष पहिला आएको थिएँ म, थाहा छैन
अब यहाँ माथितिर राम्रो छ, राम्रो छन् होइन ठाउँहरू। अब यतातिर चाहिँ यसो अलिकति घुमेर यताबाट जाउँ कान्छा, तलतिर नजाउँ। ल यतातिर चाहिँ अब जानु पऱ्यो होइन। अब यहाँ माथितिर यताबाट यसो घुमेर छिर्नु पऱ्यो। के हजुरलाई थाहा छ, नेपालमा फुल फुल्ने र नफुल्ने गरी करिब 12,000 प्रजातिका वनस्पतिहरू पाइन्छ अरे। हो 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 हो, म त छक्का परेँ क्या, पहिलोचोटि यो कुरा चाहिँ सुनेँ क्या। ल है, यहाँभित्र गार्डन यस्तै छ, के गर्नु। अब हामी चाहिँ अब अलिकति कस्तो समयमा छिर्यो क्या, त्यही भएर चाहिँ अलिकति बर्बाद भयो, बर्बाद भयो है। ल है, आजको भिडियो गर्नु बित्तिकै सबै कुरो देखाउन सकिएन साँझ परेको हुनाले। अब सकेको कुरा चाहिँ देखाइयो भनौँ न। ल
ल हेर्नु त होइन।
ल हेर्नुहोस् त, हामी दुई भाइ छौँ क्या।
What's up guys?
ल ल है साथीहरू, यस्तै छ। अब यहाँबाट उता छिरी जाउँ, उता उता उतै उतै जाउँ, उतै जाउँ।
यहाँ
ल यो चाहिँ एकदमै राम्रो छ है, यहाँनिर चाहिँ चट्टै मिलाएर बनाएको। अब यहाँबाट चाहिँ छिर्यौँ।
अन गरेर त्यो अन्धेरो एकदम यहाँ एकदम
यहाँभित्र चाहिँ यस्तो जङ्गल रहेछ क्या, यस्तो जङ्गलभित्र छिरियो क्या।
सर्प पनि हुनसक्छ।
ल यस्तो अन्धकार छ क्या यहाँभित्र, यस्तो अन्धकारभित्र पनि छिर्यो।
तर यहाँ आएको
बाटो छैन उता। ला गाँठे रातै पऱ्यो त हो, ला रातै पऱ्यो त हो।
मात्रै
ल ल है, ल है, यस्ता बाटोमा गार्डन यस्तै छ। फेरि जाउँ मासतिरै। ल है, गोदावरी गार्डन यस्तै छ। जिन्दगानी दर्पण छाया भन्थे, अब दर्पण छाया कि के के छाया हो गार्डनभित्र स्वाट्ट घुम्यो है त। ल, आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। जस्ताको तस्तै जेन्युन भन्छ नि है, जेन्युन कमेन्ट गर्नु होला है। राम्रो भने राम्रो, सुधार्नु पर्ने भने सुधार्नु, राम्रो भने राम्रो, नराम्रो भने नराम्रो, सिधै भनिदिनु होला। परेको म बेरौँला। पुग्ने रहेछ यी। ए, खोलै पछि पुल यहाँ। ल है, यहाँभित्र चाहिँ अलिक राम्रो स्वाट्ट कस्तो मजाले मिलाएको रहेछ क्या यो है। यहाँको चाहिँ फोटो हानौँ न कान्छा, एउटा दुईवटा पोज। ल, यहाँबाट यताबाट पनि यता छिर्ने बाटो रहेछ होइन, स्वाट्ट छिरेर उता जाने। अनि यहाँबाट पनि फेरि उता छिर्ने बाटो रहेछ क्या, कस्तो मजाले मिलाएको छ। अनि यहाँबाट पनि उता छिर्ने बाटो रहेछ। ल, यहाँनिरको मेरो एउटा फोटो खिचिदियो त। यहाँनिरको थम्बनेल बनाउनु पऱ्यो क्या। अँ।